जन्मजातै मान्छे रजोगुणी जीव हो। यसले जहिले पनि बोकालाई माथि नियन्त्रण गर्न खोज्छ, कुखुरालाई नियन्त्रण गर्न खोज्छ, गाईलाई नियन्त्रण गर्न खोज्छ, सकेसम्म श्रीमतीले श्रीमानलाई नियन्त्रण गर्न खोज्ने, नत्र श्रीमानले श्रीमतीलाई गर्न खोज्ने। छोराछोरी आफू बुढाबुढी मिलेर जन्माउँछन्, जन्मेको छोराछोरीले मैले जन्माएपछि मैले भने मान्न पर्दैन भन्छ। एउटा डाक्टरको क्षमता र कुनै अफिसमा बस्ने गार्डको क्षमतामा कसको क्षमता बढी? त्यो डाक्टरलाई सुरक्षा दिने पनि त्यही गार्ड हो। त्यो गार्ड जुन गार्डले डाक्टरलाई सुरक्षा दिन्छ, त्यो गार्ड बिरामी हुँदा अपरेसन गरिदिने, उपचार गरिदिने फेरि को? डाक्टर। को ठुलो त? सुरक्षा दिने ठुलो कि मर्ने बेला उपचार गरेर बचाइदिने ठुलो? कर्मको हिसाबले त उनीहरू फरक फरक छन्, कर्ममा त भेद छ, तर कर्मले दिने रिजल्ट परिणाम छ त्यो चाहिँ दुईटैको अलौकिक छ। अहिलेका यी भौतिकवादी नेपालमा काङ्ग्रेस कम्युनिस्टहरू जो धर्ममा विश्वास राख्दैनन् र नेपालको 1 अरब 95 करोड वर्ष अगाडिदेखिको पूर्वीय दर्शनको यो हिम्मत खण्ड, भारत खण्डको शिर यो हिम्मत खण्ड, यो खण्डमा वर्षौं सदियौंदेखि कहिलेदेखि नै थाहा छैन। कसैले भन्न सक्छ संसारमा नेपालमा कहिलेदेखि तिहार मनाउन थाल्यो, कहिलेदेखि दसैँ मान्न थाल्यो, कहिलेदेखि हाम्रा चाडबाड भए, कसैले भन्न सक्छ? कसले मनाउन थाल्यो भनेर भन्न सक्छ? सक्दैन, जसको इतिहासै छैन। त्यो इतिहासदेखि मान्दै आएको, जान्दै आएको धर्म संस्कृति र परम्परालाई पहिलोचोटि तपाईँ हाम्रो पालामा 62-63मा सनातन हिन्दू राष्ट्र हटाएर यहाँ धर्मनिरपेक्ष भनेको धर्ममा अपेक्षा नगर्ने नास्तिकहरूको संविधान बन्यो। वास्तु हेऱ्यो भने कतिचोटि भुइँचालो आयो, कतिचोटि प्रलय भयो। चाँगुनारायणको वास्तु चाहिँ जतिवटा भुइँचालो आउँदैन केही हुँदैन, पशुपतिनाथको वास्तु चाहिँ जति भुइँचालो आए पनि केही हुँदैन। तर यिनले बनाएका आधुनिक घरले आफै किचेर आफै एकचोटि मरिसके उनीहरूलाई खिसी लाग्छ। अनि संसारभरि पृथ्वीका धेरै राज्यहरूले इस्वी सम्वत मान्छन्, ईसा जन्मेपछिको इस्वी सम्वत मान्छन्। हाम्रो विक्रम सम्वत छ। यी समयमा इन्डियाबाट नेपालमा आएको हिन्दूहरू चाहिँ इन्डियाबाट आएको यताउता भन्छन् क्या, आफ्नै पुर्खाको इतिहास पढेर पनि त्यस्तो भ्रम पर्छ। त्यो भ्रम त हाम्रो काठमाडौँको मेयर बालेन शाहलाई पनि रहेछ। जस्तो अस्ति तपाईँले सुन्नुभयो होला, दसैँ तिहारको बिचमा त्यो नेवार समुदायलाई उचाल्नलाई नेपालले चाहिँ सदस्यता, युएनको सदस्यता लिनलाई चाहिँ नेपाल सम्वत नराखे भए पाउँदैन थियो, नेपाली भाषा नभएर रञ्जना लिपि नभएको भए पाउँदैन थियो भनेर भन्थ्यो। नेपालको सदस्यता लिँदा न रञ्जना लिपि देखाइएको छ, न नेपाल सम्वत देखाइएको छ। कसले चलाएको हल्ला, हल्लै हल्लामा यो देश चलिरहेको। अब अहिले त बालेनले बोल्या भने त त्यो त हिजो अस्ति राजा महाराजाले बोल्दा बरु अलिअलि विरोध हुन्थ्यो, बालेनले बोल्या भने जस्तो सकियो। अहिले बालेनका विरुद्ध बोल्नु भनेको फेरि दिनको 1-2 किलो गाली खानु। इन्डियाको भूमि चाहिँ क्रिस्चियन र मुस्लिमहरूले पटक पटक नेतृत्व गरेर इन्डियनहरूलाई गुलाम बनाएपछि चोखो सनातन हिन्दूहरूको चोखो हिन्दूस्थल भनेकै यही नेपाल। यसलाई उनीहरूले सम्मान गर्नुपर्ने, यसको हिन्दुत्वलाई जोगाउनलाई सहयोग गर्नुपर्ने। तर यहाँको हिन्दुत्व सक्नलाई बरु पार्टी उनीहरूले परिचालन गर्छन्, लगानी उनीहरू आफै गर्छन्, हतियार उनीहरूले दिन्छन्। राजाले उनको फोन उठाइदिएन रे भन्ने बेलामा निर्देशन दिन पाइएन रे, इन्डियनहरूले फोन गरेर भन्ने बित्तिकै राजाले भने मानेन भनेर राजालाई टेर्दैनन्। राजा बिनाको हिन्दू राष्ट्र चाहिन्छ भनेर उनीहरूले अझ पनि नेपालमाथि हस्तक्षेप गर्छन्, त्यो आफ्नै बाध्यता छ। तर बालेन जस्ता, हर्क जस्ता, रवि जस्ता यी नयाँ पुस्ताहरूले चाहिँ धर्म संस्कृतिको ज्ञान राखेर धर्म मानेर शासन सत्ता प्रधानमन्त्री हुनु, के के हुने हुनु के, तर धर्म मानेर हुनु नि त भन्ने हाम्रो भनाइ हो। भोलि हिजो कम्युनिस्ट विदेशीहरूले माओ, मार्क्स, लेनिनका नाममा पार्टी बनाएर लड्दाखेरि चाइनाका मान्छे, रसियाका मान्छे आएर लडेनन्। हाम्रै छिमेकी दाजुभाइ छिमेकी दाजुभाइसँग नेपाली हुने कि कम्युनिस्ट हुने भन्दै लड्यो होइन, हाम्रो आँखा अगाडि लड्यो। भोलि त्यो इसाई मुसाई कसाई जे जे भए पनि ती हाम्रै दाजुभाइ हुने हुन् अनि एक्लै अर्कालाई विरोध गर्ने हुन्, डिस्टर्ब गर्ने हुन्। अहिले अब यी के अरे व्यवस्थाको विरुद्धमा दुर्गा प्रसाईको आन्दोलन भइरहेछ, बाटोमा हिँड्ने मान्छेलाई पनि समाइरहेछ, तर गाई काट्ने, मन्दिरमा ढुङ्गा हान्ने, होइन मठ मन्दिर लुट्ने, मन्दिरको अगाडि चर्च बनाउनेहरूलाई यो राज्यले कारवाही गर्दैन। यो गर्दैनन् भनेर हामीले पहिलेदेखि भनेको जनताले पत्याएन। किन उनीहरू धर्म छाडा हुन्, धर्म मान्दैनन्, विधर्मीलाई प्रमोट गर्न आएका हुन्, उनीहरू अराष्ट्रिय तत्त्व हो भनेर धेरै मान्छेहरूले भनेका थिए, तर नेपाली जनताले पत्याएनन्। पटक पटक भोट त्यहीँ हाले। जय जय गोरख जय जय काली, हिन्दू राष्ट्र यसै पाली भन्ने नारा छ। हरेक अनुष्ठान त्यहीँबाट सुरु गर्नुपर्छ र त्यहीँ गएर अन्त्य गर्नुपर्छ। यो देश धर्ममान्यहरूको बनाउनुपर्छ। जुन क्रिस्चियन मुस्लिमले छोको हामी खाँदैनथ्यौँ, हिजो गाई खानेहरू हुन्, तिनीहरूले छोकी खाने भनेर खाँदैन थियौँ। आज उनीहरूले दिएको तलबबाट तपाईँ यहाँ चन्दन र अक्षता किन्दै ट्याटेर टुटु गर्दैन। त्यस्तो निर्लज्ज अवस्थामा हाम्रो समाज कसको कारणले पुग्यो भन्दा मेरो हिसाबमा कसैले भन्छन् राजाको कारणले, कसैले भन्छन् नेताको कारणले, कसैले भन्छन् व्यापारीको कारणले। मेरो हिसाबले चाहिँ नेपाली जनताकै कारणले हामी दिन प्रतिदिन कमजोर हुँदै गएको छौँ। 125 थरी नेपाली, 123 थरी भाषा भएको मुलुकमा आफ्नो वेशभूषा छ, त्यो वेशभूषा कसैले लाउँदैन? यो 123 थरी भाषा कुनै स्कुलले जोगाइदिया हो, कुनै शासकले जोगाइदिया हो, कुनै पार्टीले जोगाइदिया हो, यो नेपालका गुरु आमाहरूले जोगाइदिया हो। आमाले त्यो तामाङ भाषा बोल्नुहुन्थ्यो, त्यो आमाले बोल्ने तामाङ भाषा आफ्नो बच्चासँग बोल्नुभयो, त्यो भाषा बाँच्यो। आमाले गुरुङ भाषा बोल्नुहुन्थ्यो, त्यो आमाले बोलेको गुरुङ भाषा बच्चासँग बोल्नुभयो, त्यो भाषा बाँच्यो। नेवार आमाले नेवार भाषा बोल्नुहुन्थ्यो, त्यही भाषा बच्चासँग बोल्नुभयो, त्यो भाषा बाँच्यो। कुन चाहिँ नेताले, कुन चाहिँ शासकले, कुन चाहिँ पार्टीले कुन चाहिँ अहिलेका यी क्रान्तिकारी लन्ठुहरूले हाम्रो भाषा संस्कृति आजसम्म ल्याइदियो र? हामीलाई फेरि बुद्धि लगाएर के गरेछन् भने हाम्रो आमाहरूलाई संस्कृति पढ्न दिएन। हाम्रो आमाहरूले नेपाली बोल्नुभयो, हामीसँग नेपाली बोल्नुभयो, अहिले के अरे लट्टा झर्ने गरी तन्केर पढ्नुपर्छ त्यो संस्कृत। आमालाई संस्कृत पढाइदियो त बच्चैदेखि उहाँले संस्कृतमा हामीसँग गफ गर्नुहुन्थ्यो, हामी संस्कृतमा गाली गरिहाल्थ्यौँ नि विदेशी। भनेको आमा नै सबैभन्दा पहिलो गुरु हो। हामीलाई अब कतिले के भन्छन् भने बाल विवाह थियो, सती प्रथा थियो, के के थियो भन्छन् नि। क्रिस्चियन र मुस्लिमले छोरी जे पेटी देख्ने बित्तिकै बलात्कार गरेर उठाएर लिएर जान थालिसकेपछि अर्का श्रीमती चाहिँ लाँदैनन् कि भनेर बच्चामा बिहे गरिदियो। त्यो हाम्रो शास्त्रीय परम्परै होइन। क्रिस्चियन र मुस्लिमले पृथ्वीमा पटक पटक लुटेपछि त्यो व्यवस्था भएको, त्यसलाई शास्त्रले दोष दिनु पर्दैन। शास्त्रले त हाम्रो त 25 वर्षसम्म चाहिँ के भन्छ, ब्रह्मचर्य आश्रम बस्नुपर्छ भन्छ होइन। 25 वर्षसम्म छोराछोरीले बिहे गर्न पाइँदैन। नेपालको कानुनले 18 वर्षमा दियो भन्दैमा च्याप्प लिएर भाग्न पाइँदैन। 25 वर्षसम्म त ब्रह्मचर्यमा बस्ने, पढ्ने, त्यो पछि के गर्ने, 25 वर्षपछि बिहे गर्ने, 50 वर्षसम्म छोराछोरी के हुन्छ, 20-25 वर्षको हुन्छ, फेरि छोराछोरीको बिहे गर्ने, बुहारी भित्राउने, चुल्ठा सुल्ठा जुदाउने, डालो मानापाती खेल्ने, चाबी बुहारीलाई जिम्मा लाउने, आफू वानप्रस्थ हिँड्ने। यहाँ त के छ भने बुहारी आएपछि यत्रो 25 वर्ष दुःख पाएँ, अब यसले काम गर्छ म मोज गर्छु भनेर बुहारीमाथि दबाउँछु भनेर बस्दाखेरि चाहिँ के भन्छ नि, बुहारीले पनि दिनको भुतुक्कै हुने गरी चित्त दुखाको दुखाइ गर्छ। लोभी भएर घरमा कुरेर बसेपछि त्यस्तै हो नि। हाम्रो शास्त्रले त वानप्रस्थ होइन, छोराछोरीलाई बिहे गरेर घर बुहारी भित्र आएपछि तिमी चाहिँ मठ मन्दिर होइन, तीर्थस्थल होइन, जङ्गलतिर जाऊ भने हो नि त। यी पुराणहरू सुनेर, शास्त्र वचन सुनेर, गुरुहरूको वचन सुनेर आफ्नो जीवनको सत्य भेदहरू पत्ता लगाउनु भएन भने बेहोसीमा जन्मेर अर्को बेहोस मान्छेलाई बिहे गरेर ल्याएर दुईटा बेहोस मिल्ने, अनि तेस्रो बेहोस निकालिदिने फेरि यो संसारमा गरिखा भनेर, अनि चौथो पाँचौँ पाल्न सके जति भुसुक्कै बेहोस मान्छे निकालिदिने, अनि बेहोसै बेहोस मान्छेको समाज बनाइदिने, अनि यो समाज बिग्रियो नि गरेर फेरि प्रति लाउने आफै बिगारेका। हरेक बेहोस मान्छेले अर्को बेहोस मान्छेलाई यहाँ सिकाउन खोजिरहेको छ, बुझाउन खोजिरहेको छ, लिएर हिँड्न खोजिरहेको छ। अनि बेहोसै बेहोसको भेट गर्दा जसो जसो बराजु उसै उसै नाति, हेर हेर बराजु मुसाको ताती भने जस्तो भयो। धन्यवाद गर्दै धन्यवाद। अब आज यो दिव्य ठाउँमा निमन्त्रणा गरेर केही कुरा राख्ने अनुमति दिनुभएकोमा वेद प्रकाश गुरुलाई धेरै धेरै धन्यवाद। यो 18 महापुराण त्यो पनि असारदेखि अहिलेसम्म कुनै दिन पनि नटुटाइकन असार महिनादेखि अहिलेसम्म अझ 11 गतेसम्म निरन्तर भइरहेको यो दिव्य अनुष्ठान भक्तियोगको लागि यो अनुपम उदाहरण मान्नुपर्छ। एउटा पुराण वाचन गरेर त्यसलाई नियमअनुसार समापन गर्न त मान्छेलाई धेरै ठुलो काम गरे जस्तो लाग्छ भने त्यो धैर्यता, त्यो लगनशीलता, त्यो निरन्तरता, बीचमा विभिन्न चाडपर्वहरू थिए, त्यसको बीचमा कार्यक्रम गर्दै गर्दै युवा कथावाचक, अब नामै वेद प्रकाश छ, वेदमा प्रकाश गराउनु त उहाँको अब जन्मसिद्धै नाम भयो। त्यसै गरी पूर्वीय दर्शनका विभिन्न राम्रा कुराहरूलाई प्रचार प्रसारको लागि र देश विदेशमा रहने सबै भक्तहरू, पूर्वीय दर्शनका भक्तहरूलाई विभिन्न माध्यमबाट, देव टेलिभिजनको माध्यमबाट, सामाजिक सञ्जालहरूबाट घरमै बसी बसी आफू कुनै काम गर्दै हुनुहुन्छ भने काममै बसी बसी पनि सबै सुन्नलाई जुन अवसर उहाँले प्रदान गर्नुभयो त्यसको लागि उहाँ प्रशंसनीय पात्र हुनुहुन्छ। म उहाँको प्रशंसा गर्न चाहन्छु र भोलिको दिनमा शास्त्रको आचरणमा बसेर शास्त्र अनुकूल व्यवहार गरेर पण्डित भनेका यस्ता हुन्छन्, धार्मिक गुरुहरू भनेका यस्ता हुन्छन् भनेर उदाहरण बन्न सक्नुहोस् भनेर म उहाँलाई पनि शुभकामना दिन चाहन्छु। किनभने अहिले ब्राह्मण वैश्य जस्तो छ, वैश्य क्षेत्री जस्तो छ, क्षेत्री शूद्र जस्तो छ, शूद्र ब्राह्मण जस्तो छ। अनि ती ब्राह्मण क्षेत्री वैश्य शूद्र पनि धेरैले उदाहरण दिने उनीहरूको खानपान, जीवनशैली र आफ्नो बाँच्ने प्रक्रिया चाहिँ तमोगुणी छ। तमोगुणी भनेको मान्छे स्वभावले रजोगुणी हुन्छ, ऊ जन्मिनेदेखि नै रुन थाल्छ किनभने उसलाई दुध खानुपर्छ। जन्मजातै मान्छे रजोगुणी जीव हो। यसले जहिले पनि बोकालाई माथि नियन्त्रण गर्न खोज्छ, कुखुरालाई नियन्त्रण गर्न खोज्छ, गाईलाई नियन्त्रण गर्न खोज्छ, सकेसम्म श्रीमतीले श्रीमानलाई नियन्त्रण गर्न खोज्ने, नत्र श्रीमानले श्रीमतीलाई गर्न खोज्ने। छोराछोरी आफू बुढाबुढी मिलेर जन्माउँछन्, जन्मेको छोराछोरीलाई मैले जन्माएपछि मैले भने मान्न पर्दैन भन्छ। भनेको जता पनि नियन्त्रण गर्न खोज्छ। यो रजोगुणी जीव हो। यो रजोगुणी जीव चाहिँ भगवानको नाम लिएर भगवानको शरणमा जानुपर्ने रजोगुणी जीव चाहिँ तमोगुणी बनेर ऊ चाहिँ असुरहरूको सिको गर्दैछ, राक्षसहरूको सिको गर्दैछ।
यसको खाने, बस्ने, लाउने, हिँड्ने, डुल्ने, सोच्ने सम्पूर्ण प्रक्रियाहरू अहिले बहुतै भोगवादी छ, भौतिकवादी छ। यो देवताको पछि लागेर आफू देवता जस्तो बन्नुपर्ने मानव अहिले असुरको पछि लागेर हामी सबै उस्तै उस्ता हौँ, हामीमा केही भेद छैन, हामीमा केही फरक छैन, हामी सबै मान्छे हौँ भन्छ। एउटा डाक्टरको क्षमता र कुनै अफिसमा बस्ने गार्डको क्षमतामा कसको क्षमता बढी? त्यो डाक्टरलाई सुरक्षा दिने पनि त्यही गार्ड हो। त्यो गार्ड जुन गार्डले डाक्टरलाई सुरक्षा दिन्छ त्यो गार्ड बिरामी हुँदा अपरेसन गरिदिने, उपचार गरिदिने फेरि को? डाक्टर। को ठुलो त? सुरक्षा दिने ठुलो कि मर्ने बेला उपचार गरेर बचाइदिने ठुलो? कर्मको हिसाबले त उनीहरू फरक फरक छन्, कर्ममा त भेद छ, तर कर्मले दिने रिजल्ट, परिणाम छ, त्यो चाहिँ दुईटैको अलौकिक छ। त्यो हिसाबले हामीले हाम्रा ऋषिहरूले संस्कृतमा ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेका थिए। पछि के भने बाहुनले धर्म छाड्दै गयो, आफ्नो चरित्र छोड्दै गयो। अनि नियममा नबस्नेहरूलाई के लाग्यो भने यो बाहुन त हामी जस्तै छ, यो चाहिँ आफूले आफूलाई विशिष्ट बाहुन किन भन्ठान्छ, यो र ममा के फरक छ भनेर नियममा नबस्नेहरूले तिमी र म उस्तै उस्तै हौँ भनेर भने। अनि उस्तै उस्तै हो भने मैले पनि त रक्सी किन नखाने भनेर अलिकति बाहुनले चाख्न थाल्यो। अनि त्यहाँबाट अलिअलि राम खाउँ त भन्न थाल्यो, बोगो खाउँ त भन्न थाल्यो। भन्दा भन्दै असुर समाजमा ब्राह्मणहरूको प्रवेश हो, जसले गर्दा यो देश धर्मनिरपेक्ष हो। धर्मनिरपेक्ष, धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, निरपेक्ष भनेको अपेक्षा नराख्ने। धर्ममा जहाँ अपेक्षा राखिँदैन, अपेक्षा नराख्नु भनेको विश्वास नगर्नु, भरोसा नगर्नु। भगवान छन् भनेर विश्वास लागेन, देवता छन् भनेर विश्वास लागेन, हैन? आफू जस्तै जहाँ खाँदै हिँड्ने बाहुनले भने किन पत्याउनु भन्ने लाग्यो, विश्वासै लागेन। अनि के कारणले हामी अनुष्ठान गर्छौँ, के कारणले भक्तियोग गर्छौँ, के कारणले ध्यानयोग गर्छौँ, के कारणले हठयोग गर्छौँ, के कारणले कर्मयोग गर्छौँ, के कारणले के अरे हामीले ज्ञानयोग गर्छौँ भन्ने कुरो ब्राह्मण समाजले समग्र विश्वलाई बुझाउन सकेन, जसको कारणले आज हाम्रो समाज चाहिँ दिन प्रतिदिन धर्मछाडा हुँदै गएको छ। र यस्ता नेता बनायौँ कि धर्म मान्छु भन्ने नेता चाहिँ चुनावमा उठ्यो भने हार्छ। कस्तो समाज बनायौँ हामीले? धर्म मान्दिनँ, धर्ममा म विश्वास राख्दिनँ, तपाईँ तपाईँको सुरले बाँच्नुहोस्, म मेरा सुरले बाँच्छु भन्ने मान्छे चाहिँ चुनाव जित्छ। म भगवान मान्छु, आस्था मान्छु, भ्रष्टाचार गर्दिनँ, धर्म मान्दिनँ, मैले भ्रष्टाचार नगरे हुनाले तपाईँलाई रक्सी मासु खुवाउनु पैसा पनि छैन, भोट मलाई हाल्नुहोस्, म सरकारी ढुकुटी दुरुपयोग गर्दिनँ, म चाहिँ त्यहाँ चुनाव जितेर सेवा गर्छु भन्यो भने त्यसले चुनाव हार्छ। अनि त्यसले भन्यो हटाओ, त्यो झुटो बोल्यो, मलाई विश्वास छैन पनि भन्छ मान्छे। अनि विश्वास गरेर कसलाई हाल्छ? जसले सबैभन्दा बढी मान्छे मारेको थियो, जसले सबैभन्दा बढी लुट्याएको थियो, जसले सबैभन्दा बढी पिट्याएको थियो, जो सबैभन्दा बढी मुद्दा मामिला लागेको थियो, जो सबैभन्दा बढी लफडा थियो, जसको जीवनमा लफडा बाहेक केही पनि थिएन, उनीहरूलाई पनि भोट हाल्छ। त्यो फलानु छिमेकीको मलाई विश्वास लागेन, मेरो यो आफ्नै छोरालाई उठाउँछु भनेर हिम्मत गर्दैन। फलानु छोरीको मलाई विश्वास लागेन, मेरी बुहारीलाई चाहिँ म सांसद बनाउँछु, मन्त्री बनाउँछु, वडा अध्यक्ष बनाउँछु भनेर त्यो मान्छे हिम्मत गर्दैन। किनभने उसलाई के चाहिएको छ भने सुती सुती काम नगरिकन खाना दिने ठेकदार चाहिएको छ। त्यो सुती सुती खाना दिने, बसी बसी सुख दिन्छु भन्ने कसले भन्ने हो? त्यो त झुटो मान्छेले भन्ने हो। झुटो मान्छेले अनेक फुँदा गरेर भरेर भन्छ, त्यो कुरो बताएर हामीले भोट हालेका छौँ। एउटा अर्को कुरो चाहिँ फेरि के भने मठ मन्दिरमा बस्ने साधकहरू, गुरुहरू जो हुनुहुन्थ्यो, उहाँहरूले घर व्यवहार चलाउने नाममा देवतालाई छुट्याएको, भगवानलाई छुट्याएको, पितृलाई छुट्याएको, कुललाई छुट्याएको दक्षिणा, अन्न प्रसादहरूले घर चलाउनु भयो। एउटा प्रसङ्ग जस्तो सुदामा र कृष्णको हामीले गुरुहरूले आफ्नै हिसाबले भन्नुहुन्छ, म सामाजिक हिसाबले भन्छु, शास्त्रीय हिसाबले गुरुहरूले भन्नुहुन्छ, समाजले बोलीचालीको भाषामा लोककथाको स्टाइलले म भन्छु। कृष्ण भगवान भन्ने त सुदामालाई थाहा थिएन, गुरुकुल पढ्दाखेरिका भर्खरका बच्चाहरू। अब गुरुआमाले चाहिँ दाउरा लिन जाँदाखेरि अलिकति कनिका, अलिकति चिउरा, त्यतिखेर के बन्थ्यो खाजा हालिदिनु भयो। कृष्णलाई किन बोकाउनु भनेर सुदामाकै झोलीमा हालिदिनु भयो। कृष्णको भाग पनि दिनु है, आदि कृष्णको आदि तपाईँको भनेर दिनुभयो।
बच्चा बच्चा गए जङ्गलमा, पानी पर्यो, पानी परेपछि एउटै रुखमा चढ्नु भएन, छुट्टा छुट्टै रुखमा चढ्नुभयो। पानी परेको बेला रुखमा ओत्लाएर बसेको के गर्नु, सुदामालाई नि अब समय त बिताउनु पर्यो, मेरो आधी भाग हुँदै हो भनेर झिक्दै अलिकति खाँदै झिक्दै अलिकति खाँदै बस्नु। आधी भाग त आफ्नो भाग थियो, खाँदै हुनुहुन्थ्यो, ठिकै थियो। खाँदै जाँदाखेरि अब मिठो लागिरह्यो, पानी रोकिँदैन, बसेपछि खाँदै जाँदा कृष्णको भाग पनि खाइयो। पछि झर्नुभयो, पानी रोक्यो, अनि कृष्णलाई भन्नुभयो, साथी मैले त मेरो भाग पनि अलिअलि खाँदा खाँदै सकियो, नरिसाउनु है, अर्कोचोटि म छुट्याएर दिन्छु के के भन्नुभयो, उहाँको आफ्नै हिसाबले भन्नुभयो, यो मेरो उधारो रह्यो है भनेर कृष्णले नि भन्नुभयो। त्यति कृष्णलाई छुट्याएको भाग खाइदिनाले जीवनभर दरिद्र भएर बस्नु पर्यो। भनेपछि हामीले देवी देवतालाई छुट्याएको, भगवान्लाई छुट्याएको, पितृलाई छुट्याएको त कति खाएका छौँ। त्यो खाएको पाप कटाउनलाई जुन ब्रह्म गायत्री ब्राह्मणहरूले जुन नियममा बसेर, जुन निष्ठामा बसेर गर्नु पर्थ्यो, त्यो नगरेका कारणले के भयो भन्दा तमोगुणी ब्राह्मणहरूको बिगबिगी भयो, जसले गर्दा विश्वले अहिले हामीलाई ढोङ्गी, काल्पनिक, अन्धविश्वासी भनेर अनेक आरोप लगाइरहेछ। कसले भन्दा हामीभन्दा बेविचारीले, हामीभन्दा ठुलो जँड्याहाले, हामीभन्दा ठुलो मांसाहारीले, हामीभन्दा ठुलो हत्याराले, हामीभन्दा ठुलो डाकाले हामीलाई के भन्छ भन्दा तिमीहरू चाहिँ ढोङ्गी हो, अन्धविश्वासी हो, तिमीहरूको काम छैन भन्छ। एउटा मान्छे 84 लाख प्राणीभन्दा उत्कृष्ट प्राणी किन भनिएको भन्दा उसले आत्मपत्ता लगाएर आत्मालाई लगेर परमात्मासँग मिलाउन सक्ने क्षमता चाहिँ मान्छेसँग त्यो विवेक हुन्छ भनेर सर्वोत्कृष्ट प्राणी भनेको। अहिले बोकाले नै धर्म छोडे होइन। हामी बच्चा बेलामा बोका कुखुराको जे स्वभाव थियो, राँगाको, कुकुरको जेसुकै स्वभाव, तपाईँले यो सनातन भन्ने परम्परा अहिले बचाएका कसले छन् भन्दा जनावरले मात्र छन्, उनीहरूको स्वभाव चाहिँ परिवर्तन भएको छैन। तर मान्छेले चाहिँ संसारका सबै जनावरको स्वभाव ग्रहण गरिसक्यो। मलाई आजकल कहिलेकाहीँ फेसबुकमा कसैले भेडा जस्तो लेख्छन्, कसैले कुकुर जस्तो भनेर लेख्छन्, उनीहरूले गाली गरे होला। मलाई त्यो कुकुरलाई भेडालाई अपमान गरेको देखेर रिस उठ्छ कि कुकुरले के गरेछ त? कुकुरले चाहिँ तरकारीमा विषादी हालिदियो होइन, होइन? भेडाले चाहिँ गएर अन्नमा चाहिँ युरिया हालिदियो होइन? केमिकलै केमिकल भएको चाउचाउ बिस्कुट किराना पसलमा तिनीहरूले बेचिदियो होइन? अनि अब टिकटक अहिले त बन्द भयो क्या, टिकटक हेर्दा, सिरियल हेर्दा, फेसबुक हेर्दा फुर्सद छैन भनेर खाजा बनाउन अल्छी लाग्ने आमाले ए त्यही चाउचाउ खाएर जान, मलाई के चिज नगर्के एकछिन बस्न दे भनेर भने कुकुरले है। कुकुरले आफ्नो सन्तानलाई के खुवाउने आफ्नो बुद्धिले भ्याएसम्म खुवाएकै छ होइन। आफ्नो छोराछोरीलाई विषादी नभएको चाउचाउ बिस्कुट कुकिज खुवाउन हुँदैन भन्ने नजान्ने आमाहरू कुकुरका हुन् कि बिरालाका हुन् कि बोका कुखुराका हुन् त? अनि बिचरा निर्दोष फेरि त्यही मान्छे आफूलाई झोक चलेर भोज गर्न पर्यो भने त्यही निर्दोष बोका कुखुरा राँगा मारेर खाइदिन्छ फेरि। अनि मान्छे फेरि यति ठग छ, यस्तो ठग छ, यसले यस्तो शब्द बनाउन जान्दछ नि, आफ्नो बाबुआमा मऱ्यो भने चाहिँ लास भनेर छुँदैन छुँदैन। जस्तो हिसाब गर्नुहोस्, जस्तो तपाईँले पनि यसो सम्झिनुहोस्, तपाईँहरू आर्यघाटमा मान्छे पोल्ने ठाउँमा खसेको लड्डु टिपेर खानुहुन्छ? खानुहुन्न। किन नखा भन्दा त्यहाँ चाहिँ लास पोल्ने ठाउँ हो। अनि तपाईँको भान्सामा त जे झरे पनि खानुहुन्छ नि त। यहाँ त कमसेकम मान्छेको लास पोल्ने ठाउँको त खाँदा बरु लेभल त मिल्छ। त्यो कुखुरा बोका राँगा त्यो पशुघाट, आफ्नो भान्सालाई पशुघाट बनाएको छ, भान्सै छैन, त्यो भोजन गृह छैन। अनि पशुघाटमा त जे झरे पनि खानुहुन्छ त, आफै पकाएरै खानुहुन्छ नि त्यहाँ। अनि आफ्ना बाबुआमालाई चाहिँ लगेर मरेको 3 घन्टाभित्र नि जलाइहाल्नु पर्ने होइन, के अरे उहाँ बस्नुपर्ने, भूत प्रेत आउँछ भनेर पुरा नातागोता बोलाएर कुर्ने मान्छे बस्नुपर्ने। अनि बोकालाई कुखुरालाई काटेर फ्रिजमा राख्ने, अनि त्यसको भूत पनि नआउने, प्रेत पनि नआउने, रातभरि डर पनि नलाग्ने, उल्टो त्यसलाई मर मसला हालेर अनि त्यो बोकाका कुखुराका दिशा गर्ने ठाउँ, पिसाब गर्ने ठाउँ धोइ पखाली गरेर भुटी भुटी खाने। त्यसो गतिलो ठाउँ खाने भन्ने नि होइन फेरि त्यो। अनि के भन्छ भने बोकाको लास खाएर आएको भन्दैन कि फेरि, आज कुखुराको लास खाएर आएको भन्दैन, बोकाको मासु खाएर आएको, कुखुरा मासु खाएर आएको भन्छ होइन। आफूलाई खान मन लागेको कुरो चाहिँ मासु हुने, आफ्ना बाबामा चाहिँ लास हुने। मान्छेको शरीर मरेपछि लास हुने, बोका कुखुराको शरीर मरेपछि मासु हुने भन्ने कुतर्क, कस्तो कुतर्क। यो कुरो सुन्यो भने मांसाहारीले फेरि 1 किलो 2 किलो गाली गर्छ दिनको 1-2 किलो गाली खानुपर्छ।
असत्य बोल्नु कि असत्य बोल्नु कि हैन, यत्र शास्त्रहरू अगाडि छन्, व्यासमा बसेका गुरुहरू हुनुहुन्छ, अब माइक ल्याएको छ, झुटो बोलौँ भगवानले कर्मयोगको अघि भनिहाल्नु उहाँले, यो सारा संसार जगत आज म मेरै कर्मको कारणले यहाँ आइपुगेको छु भन्ने बुझ्नुपर्छ हामी शास्त्र पढे मान्छेले। झुटो बोलौँ कर्मको फल आफैले भोग्नुपर्छ, सत्य बोलौँ बिहानदेखि बेलुकासम्म गाली खाँदा खाँदा हैरान छ। अब बिचरा कोही कोही अलि शुद्धै मान्छेले शुद्धै आत्माले गाली गर्यो भने त्यो पनि लाग्यो भने फोकटमा त्यो गाली पनि फेरि फोकटमा लागेको सराप पनि त कतिले भइहाल्यो नि, छैन? अनायासमा गल्ती नै नगर्दाखेरि दिएका सराप पनि कति हाम्रो कथाहरूले सङ्केत गर्छन् सराप लागेको छ, किनकि त्यो उसको कर्म हो। मन वचन र कर्म भने त तिनटै कुरा भयो, मनले पनि कर्म गर्ने भयो, वचनले पनि कर्म गर्ने भयो, कर्म गरेर त झन् अगाडि नै एक्सनमा आइहाल्यो। तर हामीले कर्मयोगको सूत्र चाहिँ नेपाली समाजलाई बुझाउन सक्यौँ, त्यही भएर हामीले बुझाउनुपर्छ। धर्मसापेक्ष चाहिँ छिटै बनाउनुपर्छ। अहिले नयाँ नारा आछ, जय जय गोरख जय जय काली, हिन्दू राष्ट्र यसै पाली भन्ने नारा आछ। हरेक अनुष्ठान त्यहीँबाट सुरु गर्नुपर्छ र त्यहीँ गएर अन्त्य गर्नुपर्छ। यो देश धर्ममान्यहरूको बनाउनुपर्छ। हाम्रा अघि भनिएका कुकर्महरू, अघि गुरुले व्याख्या गरेका कर्मयोगका सिद्धान्तहरू नै बिग्रेर यो भएको, किनभने जस्तो कर्म त्यस्तै चरित्र, जस्तो चरित्र त्यस्तै सङ्गत भनेको जडियाले जडिया जडिया खोज्छ, कथावाचकले कथावाचक कथावाचक, कथा सुन्ने मान्छे खल्ला हैन। जस्तो चरित्र त्यस्तै सङ्गत, जस्तो सङ्गत त्यस्तै आदत, जस्तो आदत त्यस्तै भाग्य, जस्तो भाग्य त्यस्तै सोच, जस्तो सोच त्यस्तै विचार, जस्तो विचार त्यस्तै बोली, जस्तो बोली त्यस्तै कर्म। के रहेछ सम्बन्ध? जस्तो कर्म त्यस्तै चरित्र, जस्तो चरित्र त्यस्तै सङ्गत, जस्तो सङ्गत त्यस्तै आदत, जस्तो आदत त्यस्तै उसको भाग्य। भनेको हाम्रो भाग्य केले बिग्रिया रहेछ भन्दाखेरि कर्मकै कारणले बिग्रिया रहेछ। शिक्षा, रक्षा, अर्थ, श्रम। शिक्षा क्षेत्रमा लाग्ने ब्राह्मण, शक्ति पदको लागि रक्षाको लागि लाग्ने क्षेत्री, स्रोतको लागि लाग्ने वैश्य, श्रमको लागि लाग्ने शूद्र, चार थरी मान्छे पृथ्वीमा परमात्माको कृपाले जन्मिन्छ। कोही म जागिर खान्छु अरू म केही गर्दिनँ भन्छ भने ऊ चाहिँ के भयो? शूद्र कर्म भयो, ऊ श्रम बेच्दैछ। म व्यापार बाहेक केही पनि गर्दिनँ, खान्न पाए नि खान्न, बरु जति घाटा खाए नि खान्छु, म जागिर चाहिँ खान्न भन्यो भने के भयो? वैश्य भयो। यो वैश्य शूद्र सबलाई म चलाउँछु, मैले नेतृत्व गर्छु, यो देश झ्यापै म चलाइदिन्छु, म यो समाजै चलाइदिन्छु, कम्पनी चलाइदिन्छु, घर चलाइदिन्छु भन्छ भने त्यो क्षेत्री हो। यो घर चलाए नि मरिहालिन्छ, स्वास्नी ल्याए पनि मरिहालिन्छ, खाए पनि मरिन्छ, नखाए नि मरिन्छ, जागिर खाए नि मरिन्छ। मेरो यो अनुहार किन यस्तो भएको हो, म किन जन्मिया हो, किन बाँच्या हो, किन मर्ने हो, यो पृथ्वी कसले बनाएको, किन बनाएको, मलाई यो यसरी जन्माएर पठाउने के हो, म यो सत्य के हो, यसको खोजी गर्छु भन्यो भने त्यो ब्राह्मण। भनेको शिक्षाको पछि लाग्ने ब्राह्मण, शक्तिको पछि लाग्ने क्षेत्री, स्रोतको पछि लाग्ने वैश्य, श्रमको पछि लाग्ने शूद्र, यी कति थरी हुन्छन् भन्दा तमोगुणी, रजोगुणी, सतोगुणी हुन्छ। भनेको तपाईँहरू जसले टिभी हेरिरहनु भएको छ, जसले यो कुरा सुन्नुहुन्छ, यहाँ एक्लै अर्कालाई नसिकाउनुहोस्, साँच्चै आफूले आफूलाई नठगिकन सोच्नुहोस् त, तपाईँ तमोगुणी ब्राह्मण हो कि सतोगुणी ब्राह्मण हो कि रजोगुणी ब्राह्मण हो त? तपाईँ गुण अनुसारका देवता छन्, गुण अनुसारका पद्धति छन् र गुण अनुसारको तपाईँको पुनर्जन्म छ। तपाईँलाई कृष्ण जस्तो बन्ने कि राम जस्तो बन्ने कि विष्णु जस्तो बन्ने कि शिव जस्तो बन्ने कि कंस जस्तो बन्ने कि शकुनी जस्तो बन्ने कि कस्तो बन्न मन लाग्छ, त्यो तपाईँलाई निर्णय गर्ने अधिकार परमब्रह्मले दिएको छ। तपाईँ त हिम्मत गर्नु पर्यो। भनेको मान्छे कति थरी छन् भन्दा चार थरी, शिक्षा, रक्षा, अर्थ, श्रम चार थरी लाग्छन्। तिनवटा गुणले 4 × 3 हिसाब गर्दा 12 थरी हुन्छ। त्यही भएर तपाईँहरूको राशि कतिवटा छ? 12वटा राशि छ। अब मैले यो राशि यो गुणको भन्यो भने फेरि राशिवाला रिसाउलान्, मलाई तमोगुणी भन्ने, मलाई रजोगुणी भन्लान्। आफ्नो चरित्र हेर्नु, कस्तो चरित्र छ अनि आफ्नो राशि पत्ता लगाउनु। यदि कदम कदाचित राहु केतु शनि केही लागेर अहिले मती बिग्रिया रहेछ भने पनि ढिलो चाँडो राशिको गुण अनुसार त्यो मान्छे आउँछ, होइन? ढिलो चाँडो राशिको गुण अनुसार चाहिँ त्यो मान्छे आउँछ। आएन पूर्वजन्म साह्रै पाप गरेर रहेछ, यो जुनी चाहिँ राशि एउटा काम एउटा गर्छ भने पनि उसले चित्तमा, मुखमा होइन, देखाउनको लागि होइन, चित्तमा साँच्चै परमात्माको साधना गर्यो भने यो जुनी जतिसुकै दुखी भए पनि अर्को जुनी चाहिँ उसको राम्रो हुन्छ। कतिले के भन्छन्, यही जुनी देखाएको छैन अर्को जुनी कसले बुझ्छ भनेर भन्छ। तपाईँले नदेखेका र नजानेका कुरा संसारमा धेरै छन्। अहिलेका यी भौतिकवादी नेपालमा काङ्ग्रेस कम्युनिस्टहरू जो धर्ममा विश्वास राख्दैनन् र नेपालको 1 अरब 95 करोड वर्ष अगाडिदेखिको पूर्वीय दर्शनको यो हिम्मत खण्ड, भारत खण्डको शिर यो हिम्मत खण्ड, हाम्रो उतातिर मानस खण्ड भन्छ, पश्चिम साइडलाई मानस खण्ड भन्छ, पूर्व साइडलाई हिम्मत खण्ड भन्छ। हिम्मत खण्ड र मानस खण्ड चाहिँ भारत खण्डको शिरमा पर्छ। कतिले सबै एउटै हो भनेर बोलिदिन्छन् इतिहास नपढेकाहरूले, नबुझेकाहरूले। यो खण्डमा वर्षौं सदियौंदेखि कहिलेदेखि नै थाहा छैन। जस्तो कसैले भन्न सक्छ संसारमा नेपालमा कहिलेदेखि तिहार मनाउन थाल्यो, कहिलेदेखि दसैँ मान्न थाल्यो, कहिलेदेखि हाम्रा चाडबाड भए, कसैले भन्न सक्छ? नयाँ वर्ष वैशाख 1 गते कहिलेदेखि मनाउन थाल्यो भने कसैले भन्न सक्छ? कसले मनाउन थाल्यो भने भन्न सक्छ? सक्दैन नि, जसको इतिहासै छैन। त्यो इतिहासदेखि मान्दै आएको, जान्दै आएको धर्म संस्कृति र परम्परालाई पहिलोचोटि तपाईँ हाम्रो पालामा 62-63मा सनातन हिन्दू राष्ट्र हटाएर यहाँ धर्मनिरपेक्ष भनेको धर्ममा अपेक्षा नगर्ने नास्तिकहरूको संविधान बन्यो। यो चाहिँ कस्तो भने स्वर्गलाई चाहिँ कहिलेकाहीँ राक्षसहरूले पनि कब्जा गर्थे अनि आफ्नो राज्य चलाउँथे नि। त्यसै गरी ऋषिमुनिको भूमि, तपोभूमि, गुरुहरूको भूमि अहिले नास्तिकहरूको कब्जामा गयो। कारण के हो भन्दा पात्रले आफ्नो चरित्र अनुसार बाँच्न नसकेर। जस्तो नेपालका राजाहरूले शिक्षा, रक्षा, अर्थ, श्रम चारवटा कुराको सन्तुलन मिलाएर चलाउन सकेको भए व्यवस्था परिवर्तन हुँदैन थियो। चारवटा कुरा समाज चलाउने शासकले जान्नुपर्छ, नेताले जान्नुपर्छ, घर चलाउने आमा बाउले पनि जान्नुपर्छ। हरेक घर राम्रोसँग कतिखेर चल्छ भन्दा त्यो घर चलाउने ज्ञान हुनु पर्यो, त्यो घर चलाउने सामर्थ्य हुनु पर्यो, त्यो घरलाई चाहिने स्रोत साधन व्यवस्था गर्नु पर्यो र त्यो घर चलाउनलाई चाहिने श्रम चाहिँ संयोजन गर्नु पर्यो। र हरेक व्यक्ति, यो चाहिँ कस्तो दुर्लभ हो, हरेक व्यक्तिको छोराको स्वभाव कस्तो छ, छोरीको कस्तो छ, श्रीमतीको कस्तो छ, सबैको चरित्र हेरेर उनीहरूलाई तत्त ठाउँ अनुसार व्यवस्थापन गर्नु पर्यो, जसले गर्दा घर राम्रो हुन्छ, ठिक हुन्छ। अब यस्तै गरी आएको संस्कृति अरबौं वर्षदेखि आएको हाम्रो यो हिम्मत खण्डको संस्कृतिमाथि अहिले जताततैबाट प्रहार भइरहेछ, किनकि विश्व समाजलाई नेपाली यो धर्म संस्कृति परम्पराले खिसी गर्छ। किनभने अहिलेको अमेरिकाको भयङ्कर आधुनिक भनेर आएको मान्छे हाम्रो मन्दिरको अगाडि गएपछि झसङ्ग हुन्छ। सुनका ढोका छन्, चाँदीका ढोका छन्, सुनका गजुर छन्, संसारको गरिब राष्ट्र भनेको, जङ्गली राष्ट्र भनेको, नपढेको राष्ट्र भनेको, मूर्ति हेऱ्यो भने के हो के हो, आकृति हेऱ्यो भने के हो के हो, त्यो कला हेऱ्यो भने अहिलेको आधुनिक विज्ञानले त्यो कला, त्यो एउटा पशुपति जस्तो मन्दिर अहिलेका आधुनिकहरूले खोइ त बनाइदिएको कहाँ छ त? किन बनाउन सक्दैनन्? वास्तु हेऱ्यो भने कतिचोटि भुइँचालो आयो, कतिचोटि प्रलय भयो। चाँगुनारायणको वास्तु चाहिँ जतिवटा भुइँचालो आउँदा नि केही हुँदैन, पशुपतिनाथको वास्तु चाहिँ जति भुइँचालो आए पनि केही हुँदैन। तर यिनले बनाएका आधुनिकहरूले आफै खिचेर आफै एकचोटि मरिसके, उनीहरूलाई खिसी लाग्छ। अनि संसारभरि पृथ्वीका धेरै राज्यहरूले इस्वी सम्वत मान्छन्, ईसा जन्मेपछिको इस्वी सम्वत मान्छन्। हाम्रो विक्रम सम्वत छ। यी समयमा इन्डियाबाट नेपालमा आएको हिन्दूहरू चाहिँ इन्डियाबाट आएको यताउता भन्छन् क्या। आफ्नै पुर्खाको इतिहास पढेर पनि त्यस्तो भ्रम पर्छ। त्यो भ्रम त हाम्रो काठमाडौँको मेयर बालेन शाहलाई पनि रहेछ। जस्तो अस्ति तपाईँले सुन्नुभयो होला, दसैँ तिहारको बिचमा त्यो नेवार समुदायलाई उचाल्नलाई, नेवार समुदायलाई चाहिँ उचालेर त्यो भोटको सेन्टिमेन्ट अर्कोचोटि मेयर जित्नु छ वा काठमाडौँ हेडक्वार्टर हो यसमा हातमा लिइराख्नु पाए त सधैँ म भोलि प्रधानमन्त्री नै हुन्छु भन्ने लोभले होला बिचरा इतिहास राम्रोसँग पढ्नु भएको रहेछ क्यारे। त गीत गाउँदा गाउँदै फुर्सद पनि भएन होला धर्म संस्कृतिबारे ज्ञान राख्ने, गीत गाएरै चर्चित भयो मान्छे। अब एनजिओ आइएनजिओले पढायो होला, जागिर सागिर उनीहरूले दियो होला, इन्जिनियर मान्छे प्रोजेक्ट अर्कैले पालिदियो होला, नेपाली धर्म संस्कृति परम्परातिर लगाव हुँदा हुँदै पनि कहिलेकाहीँ पढ्न भ्याइँदैन नि त। उहाँले के भनिदिनु भयो, प्याट्ट लाएर सबै ठुल्ठुला मान्छे भएको ठाउँ भने नेपालले चाहिँ सदस्यता, युएनको सदस्यता लिनलाई चाहिँ नेपाल सम्बत नराखे भए पाउँदैन थियो, नेपाली भाषा नभएर रञ्जना लिपि नभएको भए पाउँदैन थियो भनेर भनिदिनु भयो। अब अहिले त बालेनले बोल्या भने त त्यो त हिजो अस्ति राजा महाराजाले बोल्दा बरु अलिअलि विरोध हुन्थ्यो, बालेनले बोल्या भने जस्तो सकिगयो। अहिले बालेनका विरुद्ध बोल्नु भनेको फेरि दिनको 1-2 किलो गाली खानुभयो, कसले हिम्मत गर्ने? ए बटुटु भएर यसो र उसो भनिहाले। तर हामीले नि केही कुरो खोज्यौँ भन्यौँ र केही विद्वानहरूले यसपाल खण्डन पनि गरे। तर पछि कति घमण्ड छ नेपालका यी तलदेखि माथिसम्मका नेतालाई भने गल्ती बोलेर थाहा पाएपछि त स्वीकार, मैले अस्ति गल्ती बोलेछु, कुरो यस्तो रहेछ भन्नुपर्छ नि। आजसम्म पनि उहाँले माफ माग्नु भएको छैन, एउटा राजधानीको मेयरले बोलेको माफ माग्नु भएको छैन। नेपालको सदस्यता लिँदा न रञ्जना लिपि देखाइया छ न नेपाल सम्बत देखाइया छ। त्यो कसले चलाएको हल्ला, हल्लै हल्लामा यो देश चलिरहेको हुन्छ। उहाँले भने कुतर्कलाई मान्ने हो भने कुनै विक्रम सम्वत वा कुनै सम्वत राखेपछि मात्र सदस्यता दिने हो भने संसारका सबै देशले इस्वी सम्बत राख्छन्, सदस्यता कसरी पाए? संसारका धेरै देशले अंग्रेजी बोल्छन्, एउटै भाषा राख्छन्, सदस्यता कसरी पाए? केटाकेटी तर्क के। अब त्यसको लागि छुट्टै देश हो भन्नलाई चाहिने, त्यो गुगलमा नि हेर्न पाइन्छ एग्रिमेन्टहरू, चाहिने के के हुन् भन्ने त्यो कुरो पेश गरेर हो। इन्डियाले रसियाले, त्यतिखेर इन्डिया र रसियाको तालमेल थियो, उनीहरूले हामीलाई सुरुमै सदस्यता दिन खोजेका थिएनन्। इन्डिया चाहन्थ्यो त्यसलाई चाहिँ सिक्किम जस्तै दार्जिलिङ जस्तै नेपाललाई पनि बनाऊँ भन्ने चाहन्थ्यो। छुट्टै सदस्यता राष्ट्र हुँदाखेरि छुट्टै राज्यको मान्यता दिनु पर्यो। अहिले पनि इन्डियनहरू धेरैले चाहिँ यो त हाम्रै अङ्ग हो, हाम्रै ऊ हो भनेर बोलेको तपाईँहरूले देख्नु भएको छ। इन्डियालाई पनि अब एक किसिमले इन्डियाको भूमि चाहिँ क्रिस्चियन र मुस्लिमहरूले पटक पटक नेतृत्व गरेर इन्डियनहरूलाई गुलाम बनाएपछि चोखो सनातन हिन्दूहरूको चोखो हिन्दूस्थल भनेकै यही नेपाल। यसलाई उनीहरूले सम्मान गर्नुपर्ने, यसको हिन्दुत्वलाई जोगाउनलाई सहयोग गर्नुपर्ने। तर यहाँको हिन्दुत्व सक्नलाई बरु पार्टी उनीहरूले परिचालन गर्छन्, लगानी उनीहरू आफै गर्छन्, हतियार उनीहरूले दिन्छन्, सम्झौता दिल्लीमा लगेर गरिदिन्छन्, नेपालका नेताहरूलाई रिमोटमा चलाउन खोज्छन्। राजाले उनको फोन उठाइदिएन रे भने बेलामा निर्देशन दिन पाइएन रे, इन्डियनहरूले फोन गरेर भन्ने बित्तिकै राजाले भने मानेन भनेर राजालाई टेर्दैनन्। राजा बिनाको हिन्दू राष्ट्र चाहिन्छ भनेर उनीहरूले अझ पनि नेपालमाथि हस्तक्षेप गर्छन्। त्यो आफ्नै बाध्यता छ। तर जे जस्तै भए पनि आमा जतिसुकै बुढी भए पनि, चाउरी परे पनि, नराम्री भए पनि अर्काकी छिमेकीलाई आमा आमा भन्न मिल्दैन। हाम्रो दक्षिण अब तिनतिर छेकेर बसेका धेरै इन्डियनहरू छन्, तिनीहरूलाई नै हामीले सम्मान गर्नुपर्ने बाध्यता छँदैछ, सहकार्य गर्नुपर्ने बाध्यता छँदैछ। किनभने घरबाट निस्केर यसो हेर्दा उनीहरूकै अनुहार देखिन्छ, नेपालबाट निस्केर यसो हेर्दा जता जाँदा नि बाटो त्यही पर्छ। छिमेकीलाई सुधार्ने, बुझाउने र अगाडि लिएर जानुको विकल्प छैन। तर बालेन जस्ता, हर्क जस्ता, रवि जस्ता यी नयाँ पुस्ताहरूले चाहिँ धर्म संस्कृतिको ज्ञान राखेर धर्म मानेर शासन सत्ता प्रधानमन्त्री हुनु, के के हुने हुनु के, तर धर्म मानेर हुनु नि त भन्ने हाम्रो भनाइ हो। उहाँहरूको विरोध होइन, उहाँहरूको राम्रो होस् भन्ने चाहन्छौँ। तर बोल्नुभन्दा अगाडि अलिकति अध्ययन गर्ने, अलिकति ज्ञानगुणका कुरा लिने। 125 थरी नेपाली छौँ, नेपाली नेपालीलाई भिडाइदिने तत्त्व यहाँ एनजिओ आइएनजिओ वर्षौँदेखि कुदिरहेछ। फेरि नयाँ नेता भनेका आश लागेका व्यक्तिहरूले पनि उल्टो पाल्टो कुरा गरेर मान्छे उचालिदिने, पछारिदिने, अनि राष्ट्रिय सम्बन्ध बनाउनु पर्छ अरे। अनि फेरि प्रचण्ड महाराज जानुभयो, फेरि उहाँले के भन्नुभयो भने मैले निर्णय ठोकिदिइसकेँ राष्ट्रिय सम्बन्ध बनाउनलाई, गजब कुरा गर्नुभयो, यो त राम्रो भयो भने उचालिदिनु भयो। अब भोलि किराँतहरूले फेरि अर्को एउटा किराँतको सम्बन्ध खोज्लान्, गर्दा गर्दै 125 थरी नेपाली सम्बन्ध त चलाउन सकिँदैन। राउटेले पनि त चाहियो अधिकार, भोलि सबैले खोज्दै जान्छन्। त्यही भएर यो देशलाई चाहिँ बचाउने, चलाउने, बढाउने भन्दा पनि यसलाई कसरी हुन्छ कमजोर बनाउने, चलाउनेतिर गति भइरहेछ। के कारणले भन्दा धार्मिक क्षेत्रले आस्थाको नाममा काम गरिदिएर समाजलाई नेतृत्व गर्न छोडिदिएको कारणले अहिले यो सबै विडम्बना भइरहेछ। हामी हाम्रो आश्रममा सीमित भयौँ, आफ्ना भक्तहरूमा सीमित भयौँ, शास्त्रमा मात्र सीमित भयौँ। तर वडा अध्यक्ष कसरी चल्छ हामीले वास्तै गरेनौँ, मेयर कसरी हिँड्छ वास्तै गरेनौँ, यिनीहरूको अडिट के हुन्छ थाहा छैन, कहाँ कहाँ लगानी गर्छन् थाहा छैन। अहिले मन्दिरमा भन्दा बढी चर्चमा लगानी हुन थालिसक्यो। तपाईँ हाम्रो देवी देवताको प्रसादलाई नछुने, यहाँ के अरे नेपाल सरकारले चाहिँ छुवाछुत गर्यो भने दण्ड दिने भन्छ, तर अहिले इसाईहरूले छुवाछुत गाउँ गाउँमा गरेर बिल्ली बाँड्छ, उनीहरूले छुँदैन नि त। हाम्रो देवी देवताको प्रसाद नखाने नछुने भनेको त्यो के अरे नेपालको संविधान विरोधी काम भएन होइन। तिनीहरूलाई फेरि हामीले समान अधिकार दिनुपर्ने, आफ्नै दाजुभाइ हुन्। भोलि हिजो कम्युनिस्ट विदेशीहरूले माओ, मार्क्स, लेनिनका नाममा पार्टी बनाएर लड्दाखेरि चाइनाका मान्छे, रसियाका मान्छे आएर लडेनन्। हाम्रै छिमेकी दाजुभाइ छिमेकी दाजुभाइसँग नेपाली हुने कि कम्युनिस्ट हुने भन्दै लड्यो होइन, हाम्रो आँखा अगाडि लड्यो। भोलि त्यो इसाई मुसाई कसाई जे जे भए पनि ती हाम्रै दाजुभाइ हुने हुन्, अनि एक्लै अर्कालाई विरोध गर्ने हुन्, डिस्टर्ब गर्ने हुन्। अस्ति देखिहाल्नुभयो हाम्रो संस्कृति विरुद्ध गाई काट्ने भनेर नाटक गरे, धार्मिक क्षेत्रले विरोध गर्यो, आजसम्म ती गाई काट्नेहरूलाई समाएन। गाई काट्नेलाई छक्काइदिउँ भनेर एकजना हाम्रो पण्डितजीले भन्नुभएको, उहाँलाई लगेर समाइयो होइन। अहिले अब यी के अरे व्यवस्थाको विरुद्धमा दुर्गा प्रसाईको आन्दोलन भइरहेछ, बाटोमा हिँड्ने मान्छेलाई पनि समाइरहेछ। तर गाई काट्ने, मन्दिरमा ढुङ्गा हान्ने होइन, मठ मन्दिर लुट्ने, मन्दिरको अगाडि चर्च बनाउनेहरूलाई यो राज्यले कारवाही गर्दैन। यो गर्दैनन् भनेर हामीले पहिलेदेखि भनेको जनताले पत्याएनन्। किन उनीहरू धर्म छाडा हुन्, धर्म मान्दैनन्, विधर्मीलाई प्रमोट गर्न आएका हुन्, उनीहरू अराष्ट्रिय तत्त्व हो भनेर धेरै मान्छेहरूले भनेका थिए, तर नेपाली जनताले पत्याएनन्, पटक पटक भोट त्यहीँ हाले भनेको। अब अन्तिममा कुरो के भने पितृदान गर्दा तपाईँले दान गर्नुभयो, कुलको नाममा दान गर्नुभयो, देवी देवताको नाममा दान गर्नुभयो, राष्ट्र बनाउनलाई मतदान गर्नु, मतदान पनि दान हो। मतदानले चाहिँ तपाईँले फोकटमा आएको भन्ने ठान्नुभयो क्या, अरू दानलाई दान मान्नुभयो, मतदानलाई चाहिँ तपाईँले राम्रोसँग सोच्नु भएन, यसले चाहिँ देशको भविष्य निर्माण गर्छ भन्ने सोच्नु भएन। गलत ठाउँमा मतदान गर्नुभयो, गर्यौ पाप रज्यौ स्वर्ग, बुझेनौ कर्मको गति, हर्रोको बोटो रोप्नु भएको थियो, के खाएर खान पाउनुहुन्थ्यो कागती।
गोल खानुभयो। तपाईँकै छोरा नातिलाई अहिले विदेशीले नोकर बनाइरहेको छन्। जुन क्रिस्चियन मुस्लिमले छोको हामी खाँदैनथ्यौँ हिजो, गाई खानेहरू हुन्, तिनीहरूले छोको के खाने भनेर खाँदैन थियौँ। आज उनीहरूले दिएको तलबबाट तपाईँ यहाँ चन्दन र अक्षता किन्दै ट्याटेर टुटु गर्दै हुनुहुन्छ। त्यस्तो निर्लज्ज अवस्थामा हाम्रो समाज कसको कारणले पुग्यो त भन्दा मेरो हिसाबमा कसैले भन्छन् राजाको कारणले, कसैले भन्छन् नेताको कारणले, कसैले भन्छन् व्यापारीको कारणले। मेरो हिसाबले चाहिँ नेपाली जनताकै कारणले हामी दिन प्रतिदिन कमजोर हुँदै गएका छौँ। हामी के खान्छौँ नि थाहा पाउँदैनौँ, के लाउँछौँ नि थाहा पाउँदैनौँ, के बोल्छौँ नि थाहा पाउँदैनौँ, होइन? मैले धेरै ठाउँमा भनेको छु, जतिचोटि भने पनि मान्छे सुधार्दैन। 60-70 वर्षको मान्छे टाइसुट लाएर हिँडे देखिन्छ, आफ्नो नेपाली पोसाक लगाउँदैन। हिजो एकजना आङ्काजी शेर्पा भन्ने मसँग डिस्कस गर्न आएको थिएँ, सर्ट प्यान्ट लगाएर। शेर्पालाई अधिकार चाहियो अरे, सर्ट प्यान्ट लगाएर। इसाईको लुगा लगाएर आएको छ, शेर्पालाई अधिकार चाहियो। तराईतिर देख्नुभयो होला हाम्रो सिके राउतहरू अहिले नेतृत्व गरिरहनु भएको छ, नयाँ नेतृत्व। मधेसको कुरा हुन्छ, मधेसी हकितको कुरा हुन्छ, टाई सुट लगाएर। अनि आफ्नो भाषा 125 थरी नेपाली, 123 थरी भाषा भएको मुलुकमा आफ्नो वेशभूषा छ, त्यो वेशभूषा कसैले लाउँदैन। जन्मदेखि दिन केक काटेर बुरुक बुरुक उठिरहेको हुन्छ, होइन? पूजापाठ अब छोराछोरीलाई पनि त्यस्तै गरिदिन्छ। अनि त्यो क्रिस्चियनको टोपी लाएर स्कुल पठाइदिन्छ। अनि गुरुकुल, पाठशाला, विद्यालय पढाउँदाखेरि चाहिँ लाज हुने रे, त्यो चाहिँ अब नेपाली पाराको खराब नाम भयो रे। अनि स्कुल इसाईहरूको कुललाई स्कुल भनिन्छ, गुरुहरूको कुललाई गुरुकुल भनिन्छ। गुरुको नजिक गएर सिकाउने कि इसाईको नजिक गएर सिकाउने भन्दा स्कुल पठाउँदा, बोर्डिङ पठाउँदा सबै खुसी हुन्छ। भनेको अङ्ग्रेजी भाषा, नेपाली भाषा बोल्न जाँदा त कसैले पिर छैन। अङ्ग्रेजी भाषा बोल्न जानेपछि मेरो छोरी त आज यसो बनाउने गरेर टिकटक बनाउने हो कि भिडियो बनाउने हो कि दिदीबहिनीलाई सुनाउने हो कि माइतीलाई सुनाउने हो कि आमा सुन न मेरो छोरीले आज इङ्ग्लिसमा यसो बनाउने गरेर दङ्ग पऱ्यो। आमै त्यस्ता छन्। यो 123 थरी भाषा कुनै स्कुलले जोगाइदिया हो, कुनै शासकले जोगाइदिया हो, कुनै पार्टीले जोगाइदिया हो, यो नेपालका गुरु आमाहरूले जोगाइदिया हो। आमाले त्यो तामाङ भाषा बोल्नुहुन्थ्यो, त्यो आमाले बोल्ने तामाङ भाषा आफ्नो बच्चासँग बोल्नुभयो, त्यो भाषा बाँच्यो। आमाले गुरुङ भाषा बोल्नुहुन्थ्यो, त्यो आमाले बोलेको गुरुङ भाषा बच्चासँग बोल्नुभयो, त्यो भाषा बाँच्यो। नेवार आमाले नेवार भाषा बोल्नुहुन्थ्यो, त्यही भाषा बच्चासँग बोल्नुभयो, त्यो भाषा बाँच्यो। कुन चाहिँ नेताले, कुन चाहिँ शासकले, कुन चाहिँ पार्टीले, कुन चाहिँ अहिलेका यी क्रान्तिकारी लन्ठुहरूले हाम्रो भाषा संस्कृति आजसम्म ल्याइदियो हो र? हामीलाई फेरि बुद्धि लगाएर के गरेछन् भने हाम्रो आमाहरूलाई संस्कृति पढ्न दिएनछन्। हाम्रो आमाहरूले नेपाली बोल्नुभयो, हामीसँग नेपाली बोल्नुभयो, अहिले के अरे लट्टा झर्ने गरी तन्केर पढ्नुपर्छ त्यो संस्कृत। आमालाई संस्कृत पढाइदिएको त बच्चैदेखि उहाँले संस्कृतमा हामीसँग गफ गर्नुहुन्थ्यो, हामी संस्कृतमा गाली गरिहाल्थ्यौँ नि विदेशीलाई। भनेको आमा नै सबैभन्दा पहिलो गुरु हो। त्यही भएर आमाहरूलाई हामी त एउटा गुरुकुल खोल्दैछौँ, छिटै घोषणा गर्छौँ, जहाँ छोरीहरूलाई संस्कृत पढाउँछौँ। नेपालका सब आमाहरूलाई नेवार, गुरुङ, राई यो जातको आधारमा होइन, मान्छेलाई सिकाउने हो, जात नहेर्ने, मान्छेलाई दलित नबनाउने, मान्छेलाई जनजाति नबनाउने, मान्छेलाई क्षेत्री बाहुन के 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 भनेर वर्गीकरण गरेर नजुदाउने, मान्छेलाई मान्छे बनाएर, मान्छेलाई मानव बनाएर गुरुकुलमा शिक्षा दिएर गाली गर्दा पनि लोग्ने झगडा गर्दा पनि संस्कृतमा गाली गर्ने बनाउने खालको एउटा गुरुकुल बनाउनु खोज्दैछ। त्यो छिटै घोषणा हुन्छ। अनि जब ती छोरीहरू हाम्रो गुरुकुलबाट निस्केर बुढासँग बिहे गरेर जान्छन्, बच्चासँग त संस्कृतमै बोल्छन्, अनि संस्कृत भाषा त हाम्रो बोलीचाली भइहाल्छ। अनि संस्कृत भाषा कतिले फेरि बाहुनको भाषा भन्छ, त्यो होइन। संस्कृत भाषा देवताहरूको भाषा हो। ब्राह्मणहरूले साधना गरेर सिद्धि गरेर देवताहरूसँग सिकेको भाषा। हामीले सबै कुरा देवताबाट लिन खोज्छौँ, किन आफ्नो विवेक पुग्दैन भने देवताबाट सिक्छौँ, राक्षसलाई पनि सिकाउँछौँ। हाम्रो काम राक्षससँग रिसाउने कराउने पनि होइन। मलाई कतिले भन्नुहुन्छ त्यो आङ्गाजीको अन्तर्वार्ता के लिन गएको त्यस्तो भङ्गासँग भन्नुहुन्छ, कहिले त्यो क्रिस्चियन्सका महासचिव के को कोसँग गफ गर्छु, के झगडा गर्न गएको त्यस्ता विधर्मीसँग भन्नुहुन्छ। ती र विधर्मीलाई बिहान बेलुका ल्याउँदै ट्युसन पढाउने कामै हाम्रो हो। त्यही भएर तिनीहरूले अपमान गरेर बोल्यो भने पनि सहनुपर्छ, किनभने दुष्ट नेपाली तयार भइसक्यो, भोग्न परेन। त्यो नमरुन्जेल त त्यो छोरीले बिगारिरहन्छ नि त। त्यही भएर उसले गाली गरे पनि सहनुपर्छ, ऊ त्यो छोराछोरीले उपद्रव गरे पनि बाबुआमाले सहनुपर्छ नि। हामी समाजका अगुवा हौँ भने ती सम्पूर्ण दुष्टहरू जो विधर्मीसँग लागेका छन्, मति भ्रष्ट भएको छ, असुर चरित्रमा भएका छन्, उनीहरूलाई बोलाई बोलाई भेटाई भेटाई हामीले गाली खाँदा हाम्रो पाप कठिन त हो। त्यसलाई पाप लाग्ने हो, हामीलाई गाली गर्दा हामीलाई लाग्दैन। हामी भगवान्को पछि लागेका मान्छे आत्तिनुपर्ने कारणै छैन। तर उनीहरूलाई बोलाउँदै कुरो सिकाउँदै, जस्तै त्यो आधा घन्टा डिस्कस गर्दा त्यसले दुईटा तिनवटा कुरा त सिक्छ नि त।
अनि कुनै दिन त्यसलाई डिप्रेसन फ्रस्ट्रेसन भयो होला, ए फलानाले यसो भनेको थियो हो कि क्या हो भनेर मनमा त सोध्छ नि त। त्यही भएर दुष्टलाई पनि हाम्रो सङ्गतमा ल्याएर सज्जन बनाउने काम हाम्रो ऋषिहरूकै, तपस्वीहरूकै, साधु सन्तकै, ब्राह्मणहरूकै काम भएको हुनाले त्यो काम पनि हामीले निरन्तर गर्नुपर्छ। त्यही भएर नयाँ पुस्तालाई धर्म संस्कृतिको बारेमा जागरण गराउने, यी अहिले भनेका कुरा सबै मैले सामाजिक कुराहरू भने, शास्त्र अनुकूल सामाजिक कुरा भने। अब व्यक्तिगत कुरा छ, व्यक्तिगत कुरा त हरेक मान्छे हामीलाई अब कतिले के भन्छन् भने बाल विवाह थियो, सती प्रथा थियो, के के थियो भन्छन् नि। क्रिस्चियन र मुस्लिमले छोरी जे पेटी देख्ने बित्तिकै बलात्कार गरेर उठाएर लिएर जान थालिसकेपछि अर्का श्रीमती चाहिँ लाँदैनन् कि भनेर बच्चामा बिहे गरिदियो। त्यो हाम्रो शास्त्रीय परम्परै होइन। क्रिस्चियन र मुस्लिमले पृथ्वीमा पटक पटक लुटेपछि त्यो व्यवस्था भएको हो। त्यसलाई शास्त्रले दोष दिनु पर्दैन। शास्त्रले त हाम्रो त 25 वर्षसम्म चाहिँ के भन्छ, ब्रह्मचर्य आश्रम बस्नुपर्छ भन्छ होइन। 25 वर्षसम्म छोराछोरीले बिहे गर्न पाइँदैन। नेपालको कानुनले 18 वर्षमा दियो भन्दैमा च्याप्प लिएर भाग्न पाइँदैन। 25 वर्षसम्म त ब्रह्मचर्यमा बस्ने, पढ्ने, त्यो पछि के गर्ने, 25 वर्षपछि बिहे गर्ने, 50 वर्षसम्म छोराछोरी के हुन्छ, 20-25 वर्षको हुन्छ, फेरि छोराछोरीको बिहे गर्ने, बुहारी भित्राउने, चुल्ठा सुल्ठा जुदाउने, डालो मानापाती खेल्ने, चाबी बुहारीलाई जिम्मा लाउने, आफू वानप्रस्थ हिँड्ने। अब यहाँ त के छ भने बुहारी आएपछि यत्रो 25 वर्ष दुःख पाएँ, अब यसले काम गर्छ म मोज गर्छु भनेर बुहारीमाथि दबाउँछु भनेर बस्दाखेरि चाहिँ के भन्छ नि, बुहारीले पनि दिनको भुतुक्कै हुने गरी चित्त दुखाइ गर्छ। लोभी भएर घरमा कुरेर बसेपछि त्यस्तै हो नि। हाम्रो शास्त्रले त वानप्रस्थ होइन, छोराछोरीलाई बिहे गरेर घर बुहारी भित्र आएपछि तिमी चाहिँ मठ मन्दिर होइन, तीर्थस्थल होइन, जङ्गलतिर जाऊ भने हो नि त। लोभी भएर बसेपछि छोरा बुहारीकै लागि बोझ भयो। यति त भयो भयो, शास्त्र पढेको उत्कृष्ट बाहुन पनि 80-85 वर्षसम्म सन्यास नलिने। 75 वर्षपछि त हाम्रो सन्यास आश्रम, हरेक विवाहित मान्छेले सन्यास लिनुपर्ने, लिँदैन। पढे लेखेकै शास्त्र पढेकै मान्छेले लिँदैन। अनि त्यो जबसम्म तपाईँले सन्यास लिने भाव तपाईँमा आउँदैन, लोभ हट्दैन। लोभ नहटेपछि के हुन्छ भन्दा मर्ने बेलामा हरियो काँक्रो हुन्छ। मर्ने बेला हरियो काँक्रो हुने भने के हो भने एउटा पापी बुढो चाहिँ मर्ने बेलामा हरि भन न नारायण भन न भन्दा नि भन्न सक्दैन। अब कानले काम गर्दैन, मुखले काम गर्दैन, आँखाले काम गर्दैन, नारायण भन न भन्दा नि भन्दैन। अनि यसलाई नारायण चाहिँ लामो भयो, अब हरि भन्न लाउँ त, छोटो भन्न लाउने भनेर हरि भन भनेको हरि पनि भन्न सक्दैन, यसो हेरेर भन्नै सक्दैन। अब यसले कुरो बुझेनन्, कानले सुनेन होला, एउटा हरियो काँक्रो ल्याऊ भन्छ नि, हरियो काँक्रो चाहिँ यो लोककथा है, त्यो शास्त्रीय अर्कै छ। अनि के अरे हरियो काँक्रो चाहिँ अगाडि राखेर दुईटा खुट्टा दुईतिर गरेर बा बा भने हजुर यसो यो कस्तो छ भनेर सोध्छ। छोराछोरीको चाहिँ इच्छा के हुन्छ नि, हरियो छ भन्छ। अनि हरियो छ भनेपछि त हरि त आइगयो, बुढेसकालमा हरियो छ भन्दा पनि त हरि त आयो नि, स्वर्ग जाने भनेर काँक्रो देखाएर ए बा यो काँक्रो कस्तो छ भन्दा लाम्चो छ भनेर मरेछ। हरियो भन्ला भनेको लाम्चो छ भनेछ। भनेको जो मान्छे 50 वर्षपछि वानप्रस्थ जाँदैन, 75 वर्षपछि सन्यास लिँदैन, त्यो मान्छेको जीवन भनेको मर्ने बेलामा हरियो काँक्रो जस्तो हुन्छ। त्यतिखेर हरिको नाम लिन सक्दैन, देवताको नाम पनि किन लोभ मोह, बुहारीले दुःख दिई भनेको छ, फलानले यसो गरी भनेको छ, बुहारीले मिठो खाइ मलाई मिठो दिन भनेको छ, बुहारीले सम्पत्ति लुगाई छोराको कमाइ छुन पनि दिन भनेको छ, गनगन गरेको छ, नाति नातिनालाई केक काटेर बरक बरक फेरि मेरो जन्म दिन मनाइदिएन, कुण्ठै कुण्ठा बोकेर, पापै पाप बोकेर, इन्द्रियमा आवेगै आवेग बोकेर आत्मालाई दूषित बनाएर आत्मा खोज्नु त कहाँ हो कहाँ? तपाईँहरू भन्न सक्नुहुन्छ त आत्मा कहाँ छ भनेर? यत्रो वर्ष भइसक्यो, ओठलाई राम्रो बनाउनलाई लिपस्टिक दल्या दलै छ, आँखालाई राम्रो बनाउनलाई गाजल दल्या दलै छ, कपाललाई राम्रो बनाउनलाई त्यो के के रङ दल्या दलै छ, लुगा छाँटी छाँटी लाछ। अब मर्ने बेला लिपस्टिक लाएर कोही बाँच्छ? किन मर्ने थाहै छैन, त्यो कुरो खोजेको छैन। अब यो चाहिँ अध्यात्म हो। यी पुराणहरू सुनेर, शास्त्र वचन सुनेर, गुरुहरूको वचन सुनेर आफ्नो जीवनको सत्य भेदहरू पत्ता लगाउनु भएन भने बेहोसीमा जन्मेर अर्को बेहोस मान्छेलाई बिहे गरेर ल्याएर दुईटा बेहोस मिल्ने, अनि तेस्रो बेहोस निकालिदिने फेरि यो संसारमा गरी खा भनेर, अनि चौथो पाँचौँ पाल्न सके जति भुसुक्कै बेहोस मान्छे निकालिदिने, अनि बेहोसै बेहोस मान्छेको समाज बनाइदिने, अनि यो समाज बिग्रियो नि गरेर फेरि फुर्ती लाउने आफै बिगारेकोले। हरेक बेहोस मान्छेले अर्को बेहोस मान्छेलाई यहाँ सिकाउन खोजिरहेछ, बुझाउन खोजिरहेछ, लिएर हिँड्न खोजिरहेछ। अनि बेहोसै बेहोसको भिड गर्दा जसो जसो बराजु उसै उसै नाति, हेर हेर बराजु मुसाको ताँती भने जस्तो भयो।
एउटा बिरालो ल्याएर म्याउ गर्ने बित्तिकै टाप प्वालभित्र घुस्ने मुसाहरू जस्तो हाम्रो जीवन भयो। मुसालाई ठिक लाउन धेरै ठुलो कसरत गर्नु पर्दैन, अलिक गतिलो ढाडे बिरालो आए पुग्छ। च्याच्चा र चिच्ची चुच्चु र चुच्चु गरेर अन्न पनि बिगारिदिने, यो पनि बिगारिदिने, त्यो पनि बिगारिदिने, बोकालाई नि खाइदिने, बाख्रालाई नि खाइदिने, राँगालाई नि खाइदिने, जनावर जति चाख्ने, के गर्ने के गरेर हुन्छ, एउटा ढाडे बिरालो आएर गरिदिने बित्तिकै प्वालभित्र छिरिहाल्ने भनेको बेहोसीमै जन्मेर बेहोसीमै बाँचेर बेहोसीमै मर्ने हाम्रो जीवनशैली भयो। स्वधर्म बिगार्यौँ, हामी आफै आचरणमा छैनौँ। समूह धर्म बिगार्यौँ, हामीले गतिलो समूह बनाउन सकेनौँ। समाज धर्म बिगार्यौँ, हाम्रो समाज ध्वस्त भइसक्यो। राष्ट्र धर्म बिगार्यौँ, धर्म छाडालाई पटक पटक भोट हाल्यौँ। तपाईँहरू यो धर्म नमान्ने नेताहरूलाई भोट हालेको मान्छेले दान दियो भने त्यो दान लिँदा हामीलाई पाप लाग्छ। म त सकेसम्म लिन्न, इन्डाइरेक्ट संस्थातिर हाल्नुहोस्, कता हाल्नुहोस् भन्छ, म हातैमा त दान लिन सकेसम्म। किनकि त्यो कता कता त्यो धर्म नमान्ने मान्छेलाई भोट हाले त्यो पाप लागेको हुन्छ, त्यो आत्मा हात काटिदिन भएन, साबुनले धोएर त्यो पाप काटिँदैन। भने त कुनै गौशालामा गएर साँच्चैको गाई, पैसा राखेको गाई होइन कि साँच्चै गौशालामा गएर गौदान गरेर प्रायश्चित गरेर यो धरती मातालाई 10 चोटि 11 चोटि न्यूनतम एकादश रुद्रबाट 11 चोटि ढोगेर होइन, अब कतिचोटि भोट हाल्नु भएको छ त्यसको 10 गुणा, जस्तो एकचोटि भोट हाल्नुभयो भने 10 गुणा भनेपछि 10 दिन व्रत बस्नु पर्यो। 5 चोटि भोट हाल्नु छ भने 50 दिन तपाईँ व्रत बसेर त्यही विषयमा क्षमा मागेर अनुष्ठान गरेर चोखिनुभयो भने त्यो मान्छेले दिएको दानसम्मले चाहिँ हामीलाई दोष नलाग्ला, नत्र त्यस्ता पापीले दिएको दान पनि दोष लाग्छ। किनभने राष्ट्र धर्मै बिगारे, राष्ट्रै बिगार्ने, राष्ट्रघाती। राष्ट्र भनेको हाम्रो लागि आमा, हाम्रो तिनवटा आमा हुन्छन्, जन्म दिने आमा, आमाको काखमा नबसेर त्यो नअटेर झरेको धरती आमा र आमाको दुधले नपुगेर खाएको गाई आमा, तिनवटा आमा हुन्छन्। गाईलाई मार्नु, धरतीलाई राष्ट्रघात गर्नु र जन्म दिने आमालाई मार्नु एउटै पाप हो। त्यही भएर त्यो राष्ट्रघात गरे हुनाले त्यस्ता मान्छेको दान पनि दूषित हुन्छ। अनि त्यस्ता मान्छेलाई प्रायश्चित गराउनु पर्ने छ। यत्रो करोडौँ मान्छे छन्, हेर्नु कति काम छ कति काम छ। यो कुरो सुन्ने कहिले, बुझ्ने कहिले, लागू गर्ने कहिले। अब मैले झुकेर गरे हो, जानी जानी गरे होइन, मलाई पाप लाग्दैन भनेर हुँदैन। हेर्नु प्रकृतिको त्यस्तो नियम छैन। मैले झुकेर मुसा बिख खाएको, अलिकति छोपको अचार भनेर खाएको, विष परेछ, मलाई बचाइदेऊ न गुरु, बचाइदेऊ न भगवान् भनेर कोही बाँच्छ? प्रकृतिको नियम त्यस्तो छैन। तपाईँलाई झुक्किने अधिकारै छैन, किन तपाईँ मान्छे हो। आत्मा लिएर आउने, विवेक लिएर आउने, झुकिने, झुकिया काम किन गरे त? जुन कुरो गर्नै पर्ने हो भने थाहा पाउनुहुन्न, त्यो काम नगर्नुहोस्, नत्र पाप लाग्छ। थाहा पाएको र जानेको काम मात्र गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँको जीवन शुद्धि हुन्छ। गर्यौ पाप रोज्यौ स्वर्ग, बुझेनौ कर्मको गति, हर्रोको बोट रोप्या रोपै छौ, किन फल्थ्यौ कागती भन्ने कुरो हाम्रा पुराना अग्रजहरूले हामीलाई बाटो देखाएकै छन्। यो जसो जसो बराजु उसै उसै नाति, हेर हेर बराजु मुसा ताती जस्तो जीवन नबाँचौँ। मर्ने बेला हरियो काँक्रो जस्तो तपाईँहरूको जीवनमा कसैको पनि नहोस्। समय गयो होला कति। त्यही भएर अब तपाईँहरूसँग भेट भयो, आउन पाइयो। सामाजिक सञ्जालमा वा टेलिभिजनबाट हेर्ने सम्पूर्ण सनातन हिन्दूका साधक परिवारलाई धेरै धेरै नमन। फेरि पनि विभिन्न माध्यमबाट तपाईँहरूसँग जोडिने नै छु। निरन्तर यो अभियानमा छ, हाम्रो जीवन यही समर्पित छ। केही जानेको कुरा हामी सिकाउँला, केही जानेको कुरा तपाईँहरूबाट सिकाउँला, फेरि पनि भेटौँला भन्दै आज गुरुलाई बोलाएर केही शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै वेद प्रकाश गुरुलाई वेदको प्रकाश चाहिँ छाडेर एउटा नेपालको समाजले सम्झिन लायक पण्डित, पैसा उठाउँदै धुन्धुगारी जस्तो धेरै कमाउने पण्डित होइन कि आत्माको खोज गर्ने खालको पण्डित, मान्छेको आत्माको खोज गर्नलाई बाटो देखाउने एउटा साँच्चैको विद्वान पण्डित हुनुहोस् र हामीलाई उहाँको नाम लिँदा गर्व लाग्ने परिस्थिति बनोस्। किन हरेक मान्छेले गतिलो ब्राह्मण खोजिरहेको छ समाजमा, त्यस्तो गतिलो ब्राह्मणको चाहिँ एउटा उत्पत्ति होस् शास्त्र अनुकूल भन्ने शुभकामना दिँदै म बिदा लिन्छु। हस्, धन्यवाद।